र हजुरहरूले देख्नुहुँदैछ एकदमै सुन्दर अनि विन्टरको ब्युटिफुल फ्लावर को मध्येमा यो पनि एउटा फ्लावर हो। यसको नाम चाहिँ क्लान्चु। हजुरहरूले यो क्लान्चु त देख्नु भएको छ होला है। र क्लान्चु चाहिँ यस्तो खालको हुन्छ। र आज म यसैको विषयमा हजुरहरूलाई केही जानकारीहरू दिनेछु र म कस्तो प्रकारले यसलाई केयर गर्छु भन्ने कुरोहरू चाहिँ हजुरहरू माझ राखिरहेको छु। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र हजुरहरूलाई मैले अघि नै भनिहालेँ है, यो चाहिँ मेरो क्लान्चुको प्लान्ट हो, हेर्नुहोस् है। र क्लान्चु चाहिँ मेरोमा धेरै साल अघिदेखिको नै यो रेड कलरको क्लान्चु चाहिँ निकै भयो है। मेरोमा 5-6 साल जस्तो भयो। मैले सानो पट चाहिँ लिएर आएको थिएँ है। मेरो बहिनीले चाहिँ मलाई सानो पट चाहिँ मलाई गिफ्ट गरेको थियो है। त्यही सानो पटबाट चाहिँ, सानो प्लान्टबाट चाहिँ मैले धेरै थुप्रो पटहरू बनाएको छु। अहिले मैले झन् नभएको पनि 6-7 वटा प्लान्टहरू चाहिँ बनाएको छु मैले है। र रेड कलरको मात्रै छ मेरोमा चाहिँ, अरू कलरको चाहिँ थिएन है। र अस्ति पहिला पनि मैले हजुरहरूलाई यो नर्सरीबाट लिएर आएँ भनेर चाहिँ मैले व्हाइट र येल्लो कलर अनि पिङ्क कलरको क्लान्चुको भिडियो चाहिँ हजुरहरू माझ सेयर गरिसकेको छु। र त्यति चाहिँ यो व्हाइट कलरहरू चाहिँ मैले एड गर्नु सकेको छु है, सकेँ है मेरो गार्डनमा। र रेड कलर चाहिँ मेरो पहिलादेखिकै हो, हेर्नुहोस्। र सोइलको मात्रामा चाहिँ यहाँ मैले गार्डन सोइल लिएको छु है, गोबरको खाद लिएको छु अनि कम्पोस्ट, किचन वेस्टको कम्पोस्ट है, यति मिसाएर चाहिँ बलुवा पनि मिसाएको छु है। र यति मिसाएर चाहिँ मैले यहाँ क्लान्चु चाहिँ मैले यो ग्रो गरेको है। र कतिवटा चाहिँ मेरो मदर प्लान्टै छ यो रेड कलरको चाहिँ, र कति चाहिँ मैले कटिङले पनि यहाँ सारेको छु। यसको सानो कटिङ पनि हामीले सार्यौँ भने एकदमै इजी ग्रो हुन्छ है, इजिली ग्रो हुन्छ। यस कारणले गर्दा मेरोमा चाहिँ थुप्रो धेरै पटहरू बनाएको छु र मैले कति चाहिँ साथीभाइहरूलाई पनि दिइसकेको छु है। र एकदमै इजिली ग्रो हुन्छ। र अरू कलर चाहिँ थिएन है। र चाहिँ मैले चाहिँ अहिले मैले अघि भनिहालेँ सेतो व्हाइट कलरको, यो व्हाइट कलरको अस्ति भर्खरै मैले नर्सरीबाट यसपालि चाहिँ पाएर चाहिँ सधैँ पनि नर्सरीबाट हेर्थेँ है, नर्सरीबाट आएको थियो बिक्री भइहाल्थ्यो है, त्यस्तो भन्थ्यो है। र योपालि चाहिँ व्हाइट कलर र यो येल्लो कलर अनि पिङ्क कलर पनि पाएर चाहिँ मैले मेरो गार्डनमा चाहिँ एड गरेको छु है। र सोइल भनिहालेँ। र क्लान्चुलाई घाम एकदमै फुल धुपमा राख्नुपर्छ, फुल घाममा राख्नुपर्छ है। यसलाई चाहिँ घाम मन पराउँछ यो प्लान्टले चाहिँ। र फुल स्टार्ट भइसकेपछि चाहिँ सेड यसो शीतल ठाउँमा राख्दा पनि हुन्छ है, नत्र चाहिँ कपिला हुँदा चाहिँ घाममा नै राम्रो हुन्छ। र सोइल हामीले साह्रो मतलब हिलो खालको पानी बेसीमा हाल्नु पर्दैन, ठिक्कैको पानी हाल्नुपर्छ, मोइस्चर होस् है, पानी चाहिँ ठिक्कैको मात्रै। र किनभने यो पत्ताले चाहिँ पानी एब्जर्ब गरेको हुन्छ, यसको पनि पत्ता त मोटो हुन्छ है, यस कारणले गर्दा पानी कम्ती मात्रामा हाल्नुपर्छ। जब हाम्रो सोइल सुक्खा हुन्छ त्यति बेला मात्रै हामीले पानी हाल्दाखेरि चाहिँ भइहाल्छ है। र बिचबिचमा यो लिक्विड फर्टिलाइजरहरू हाल्दै गर्नुहोस्। लिक्विड फर्टिलाइजरमा गोबरको घोल बनाएर हाल्दा पनि हुन्छ, पिनाको घोलहरू बनाएर हाल्दा पनि हुन्छ। अनि हामीले बनाएको घरमा कम्पोस्ट है, यहाँ किचन वेस्टको कम्पोस्ट केही पाएन भने त्यही किचन वेस्टको कम्पोस्टमा लिक्विड बनाएर हप्तामा एकपल्ट गरेर छर्दा पनि हुन्छ, नभए 15 दिनमा एकपल्ट गरेर छर्यो भने एकदमै राम्रो हुन्छ। र म चाहिँ बाहिर बजारको त्यति खादहरू हाल्दिनँ है, बाहिरको सामानहरू ल्याएर चाहिँ हाल्दिनँ। म घरकै बरुभन्दा घरकै चामलको चौलिनीहरू हाल्छु है, घरमै कम्पोस्ट बनाएको हुन्छु, गोबर हाल्छु, घरकै जे पनि म चाहिँ घरको नै युज गर्छु है। र अहिलेसम्म चाहिँ मैले बाहिरको चाहिँ चलाएको छुइनँ, किनभने मेरो सानो गार्डन हो, त्यति फुल हुँदैन पनि मेरो है, कम्ती मात्रामा राख्छु म। र देखिहाल्नु भयो यहाँ एक त अहिले चाहिँ मेरो एकदमै रेड कलरको चाहिँ फुल ब्लुम भएको छ, हेर्नुहोस् है। र यस्तै प्रकारले मैले योपालि नर्सरीबाट जुन ल्याएको छु त्यो पनि यस्तै प्रकारले धेरै पटहरू बनाउने छु। र अब बिग्रियो ओऱ्यो भने पनि त अब त्यत्तिकै है। र यसलाई नै यही दुइटालाई चाहिँ म एकदम कटिङ सार्छु। र आजको भिडियो चाहिँ मैले हजुरहरूलाई एकदमै विन्टरको फ्लावर है क्लान्चोको भिडियो हजुरहरू माझ सेयर गर्न सकेँ। र हजुरहरूलाई आजको मेरो यो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।